नमस्ते, म मजिना राजोपाध्याय। तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 4 को साइन्सको पाठ 8 मा रहेको एक्वेटिक प्लान्ट्स, पानीमा पाइने बिरुवाहरूका बारेमा हेर्न गइरहेका छौँ। अब हामी कक्षातिर लागौँ। आजको कक्षामा हामी एक्वेटिक प्लान्ट्स, पानीमा पाइने बिरुवाहरूका बारेमा हेर्दैछौँ र यसमा हामी एक्वेटिक प्लान्ट्स, पानीमा पाइने बिरुवाहरू भनेका के हुन् त र फिचर्स, लक्षणहरू, तिनका लक्षणहरू के कस्ता हुन्छन् त भन्ने बारेमा हेर्दैछौँ। हाम्रो वरिपरि विभिन्न किसिमका बिरुवाहरू पाइन्छ। तीमध्ये पनि कुनै जमिनमा पाइने बिरुवाहरू हुन्छन् भने कुनै यसरी पानीमा पाइने बिरुवाहरू हुन्छन् र पानीमा पाइने बिरुवाहरूलाई हामी जलीय बिरुवा भनेर भन्छौँ। र यिनीहरू भनेका जस्तै नदी, त्यसै गरी पोखरी, तलाउ आदिमा हामीले यस्ता बिरुवाहरू चाहिँ किसिम किसिमका बिरुवाहरू हामीले पाउँछौँ। र कुनै कुनै बिरुवाहरू जस्तै पानीको सतहतिर हामीले देखिने, पानीको सतहमा तैरिने खालका बिरुवाहरू हुन्छन्। कसैका भएदेखि बिरुवाका पातहरू जुन छ, यी पातहरू चाहिँ र फुलहरू मात्र पानी बाहिर देखिने र जरा चाहिँ भित्र पानीभित्र हुने खालका बिरुवाहरू पनि हुन्छन्। र कुनै चाहिँ सबै पानीभित्र नै हुने बिरुवा जुन छ, पात, जरा सबै पानीभित्र नै हुने बिरुवाहरू हामीले देख्न पाउँछौँ र यस्तै किसिमका बिरुवाहरू हामीले हेर्दैछौँ। जलकुम्भी, पिस्तिया, लोटस, कमलको फुल जस्ता बिरुवाहरू भनेका पानीमा तैरिने खालका बिरुवाहरू हुन् र यी बिरुवाहरू का जुन जरा हुन्छ, जरा चाहिँ माटोमा नै स्थिर भएको हुन्छ र यिनीहरूको स्टेम, काण्ड पानीभित्र नै हुन्छ, तर फुल र पात चाहिँ अलि पानीमा तैरिरहेको हामीले, पानीको सतहमा तैरिरहेको हामीले देख्छौँ र यिनीहरूको पात पनि फराकिलो हुन्छ। हाइड्रिला जस्ता बिरुवाहरूको सबै भाग पानी मुनि रहेका हुन्छन् र यिनीहरू पानीभित्रै रही श्वास फेर्छन्, त्यसै गरी सूर्यको प्रकाश पनि पाउँछन् र बाँच्छन्। यस्ता पानीमा पाइने बिरुवाहरू एकदमै नरम खालका हुन्छन् र यिनीहरूको जरा मसिना र कम विकसित भएका हुन्छन्। यिनीहरूको काण्ड, स्टेम लचिला, खोक्रो र हलुका हुन्छन् र यिनीहरूका काण्ड र पातहरू पनि चिल्लो खालको हुन्छ। चिल्लोपनाले गर्दाखेरि यिनीहरू पानीभित्रै रहन सक्छन्, कुहिनबाट चाहिँ यिनीहरू जोगिन्छन्। र कुनै कुनै बिरुवाहरू भनेका, पानीमा रहने बिरुवाहरू भनेका चाहिँ यिनीहरू फुल्ने बिरुवाहरू हुन्, जस्तै जलकुम्भी भयो, वाटर लिली या कमल, यिनीहरू फुल फुल्ने बिरुवाहरूमा पर्छ। र कुनै कुनै बिरुवाहरू जस्तै लेउहरू, झ्याउ, एल्गीहरू भनेका चाहिँ यिनीहरू फुल नफुल्ने बिरुवाहरूमा पर्न आउँछ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, जलीय बिरुवा भनेको के हो? दोस्रो, जलीय बिरुवाका उदाहरण लेख्नुहोस् र तेस्रो, जलीय बिरुवाका लक्षणहरू लेख्नुहोस्। यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@network.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यति जेलको लागि धन्यवाद।